जितेन्द्र उर्फ जित प्रधानले मेक्सिकोमा हुने टेनिस विश्व टिम च्याम्पियनसिपमा भारतलाई प्रतिनिधित्व गर्नेछन्। आइटिएफ सिनियर 55 प्लसका लागि भारतलाई प्रतिनिधित्व गर्ने जित प्रधान राज्यको दोस्रो खेलाडी हुन्। यसरी प्रथमचोटि दार्जिलिङबाट अन्तर्राष्ट्रिय टेनिस च्याम्पियनसिपको निम्ति छनौट भएर उनले क्षेत्रलाई नै गौरवान्वित बनाएको छ। जित प्रधान आगामी 20 अप्रेलदेखि 3 मई 2024 सम्म मेक्सिकोमा हुने विश्व टिम च्याम्पियनसिपमा भारतलाई प्रतिनिधित्व गर्दै म्याच खेल्नेछन्। दार्जिलिङ टेलिभिजनसँग भएको बातचितमा उनले यसबारे अधिक जानकारी गराएको छ।
नमस्कार सबैलाई, thank you तपाईँहरू आइदिनु भएकोमा। मेरो नाम जितेन्द्र प्रधान, जितले सबैले चिनिन्छ।
हामीले सुन्दामा तपाईँ इन्डियन टिममा सेलेक्ट हुनुभएको छ लन टेनिसमा 55 प्लस क्याटेगोरीमा।
हजुर, इन्डियन टिममा यो चाहिँ तपाईँको सिनियर्स, पहिला इन्टरनेसनल टेनिस फेडरेसन सिनियर्स भनिन्थ्यो, अहिले चाहिँ यसलाई चाहिँ इन्डियन टेनिस फेडरेसन मास्टर्स भनेर भनिन्छ। यो चाहिँ under the ITF, Indian Tennis Federation, International Tennis फेडरेसनको उसमा चाहिँ यो कन्डक्ट हुन्छ यो सधैँ।
यसको सिलेक्सन प्रोसेस चाहिँ कस्तो हुन्छ त? टिममा, इन्डियन टिममा कसरी?
तपाईँहरू सबैले पनि आइदिनु भएको थियो लास्ट इयर जिमखानामा हामीले एउटा इन्टरनेसनल टेनिस फेडरेसनको एउटा टुर्नामेन्ट यहाँ अर्गनाइज गरेको थियौँ। त्यस्तै नै यो टुर्नामेन्ट चाहिँ अल ओभर इन्डिया हुन्छ। हरेक ठाउँमा हामीले अप्लाई गरेर यसको कतिवटा क्राइटेरिया हुन्छ अनि डिफ्रेन्ट लेभल्स तपाईँको 100, 200, 400 अनि हाइएस्ट इन्डियामा भएको चाहिँ 700सम्म हुन्छ। 700 भन्नाले चाहिँ तपाईँको जसले जित्छ उसले चाहिँ 700 पोइन्ट्स पाउँछ। यो एन्टायर सिस्टम चाहिँ पोइन्ट बेस्ड हो। तपाईँ जति बेसी टुर्नामेन्ट खेल्नुहुन्छ, टिमको लागि हो भने the top 4 tournaments तपाईँको काउन्ट हुन्छ। अनि त्यो तपाईँ चाहिँ आफ्नो टिममा कस्तो हुन्छ भने सिनियर्स चाहिँ तपाईँको 30देखि सुरु हुन्छ। एभ्री 5 इयर्सको ग्यापमा 30, 35 all the way up to 90 years खेल्छ। अन्त तपाईँले यदि कसैले चाहिँ आफ्नो देशको लागि रिप्रेजेन्ट गर्नु चाहनुहुन्छ भने तपाईँ चाहिँ एटलिस्ट मिनिमम आफ्नो एज ग्रुपमा टप 5मा चाहिँ हुनैपर्छ। अनि यो चाहिँ सबै तपाईँले खेलेर नै तपाईँहरूले पोइन्ट्स पाउँछ। हाम्रो जति पनि खेलाडीहरू हुन्छ त्यो खेलेरै पोइन्ट्स पाउँछ।
तपाईँ नम्बर 1 हुनुभएको थियो।
म नम्बर 1 होइन, म नम्बर 5, नम्बर 4सम्म पुगेको थिएँ, तर अहिले नम्बर 5मा छु। तर एकजना विथड्र भयो भनेर चाहिँ म गएको थिएँ, किन मेरो इन्जुरीले गर्दा मैले विथड्र गर्नु पऱ्यो। तर सेलेक्ट भएपछि चाहिँ मैले अहिले फेरि फिटनेसलाई वर्क गरेर म फर्केँ, म टिममा सामेल।
तपाईँको नेक्स्ट म्याच चाहिँ यो टुर्नामेन्ट चाहिँ कहाँ छ,
यो International Tennis Federation World Team Championships मेक्सिकोमा हुँदैछ।
कहिलेदेखि?
यो तपाईँको 28 तारिकदेखि 3 तारिकसम्म। त्यसपछि त्यही भेन्यूमा वर्ल्ड इन्डिभिजुअल च्याम्पियनसिप्स हुन्छ, जुन चाहिँ 1000 पोइन्ट्सको हुन्छ। This is one of the highest. I think म चाहिँ I'm the second from Bengal यो इन्डियन टिममा सेलेक्ट हुनु, and maybe probably the first from the hills. अनि त्यसमा चाहिँ I think मलाई I feel good कि हाम्रो आफ्नो ठाउँको लागि, आफ्नो देशको लागि मैले रेप्रेजेन्ट गर्दा आफूलाई त जसलाई पनि खुसी लाग्ने नै छ।
तपाईँले कसरी टेनिस कसरी लिनुभयो, कस्तो प्र्याक्टिस सेसन कस्तो हुन्छ?
हाम्रो खासमा म अब तपाईँ सबैलाई थाहा छ, दार्जिलिङ हाम्रो प्रिडोमिनेन्टली फुटबल प्लेइङ हो। म एउटा फुटबलर थिएँ मेरो स्कुल उसमा, मैले कहिले टेनिस कोर्ट पसेको थिएन। तर आफ्टर कलेज मैले जब म फर्केर आएर हाम्रो जिमखाना क्लबमा हामी त्यसै खेल्दै खेल्दै यसरी एउटा इन्ट्रेस्ट बढेर गयो। अनि इन्ट्रेस्टबाट एउटा अलिकति कम्पिटेटिभनेस आयो, हामी आफै टुर्नामेन्टतिर जानु थाल्यौँ, सानो सानो टुर्नामेन्ट खेल्नु थाल्यौँ। त्यसपछि अलिकति इम्प्रुभ भएपछि अझै ठुलो टुर्नामेन्ट्स, त्यसपछि मैले यो इन्टरनेसनल टेनिस फेडरेसनको टुर्नामेन्ट्स खेल्नु थालेँ इन्डियामा, नेपाल, ब्याङ्ककतिर। म मात्र होइन, हाम्रो दुई तिनजना साथीहरू पनि धेरै घुम्नुहुन्छ। एन्ड I'm sure कि हाम्रो दुई तिनजना जति पनि छन् यहाँ जिमखानामा खेल्नेहरू, उहाँहरू पनि एक न एक दिन त सामेल चाहिँ हुन्छ वर्ल्ड हाम्रो यो इन्डियन टिममा। एन्ड त्यसको लागि चाहिँ हाम्रो कोसिस जारी नै छ त्यसको लागि अझ पनि।